नमस्ते, यहाँहरूले हेर्दै हुनुहुन्छ कुफमा जादु विनेश युट्युब च्यानल। साथमा छु म कुफमा गुरुङ। द भोइस अफ नेपाल सिजन 5 मा दर्शकहरूले प्रतिस्पर्धा गराइरहेका दुई प्रतिस्पर्धीहरू विनोद राई र मकरबहादुर योन्जन, यी दुई मध्ये सबैभन्दा उत्कृष्ट को छ त? दर्शकहरूले यी दुई मध्ये विनोद राई र मकरबहादुर योन्जनलाई सबैभन्दा धेरै कसलाई चाहिँ बढी माया गरेका छन् त दर्शकहरूले? द भोइस अफ नेपाल सिजन 5 मा यी दुई प्रतिस्पर्धीलाई यस्तो प्रतिस्पर्धा बनाइरहेको छ कि यी दुईजना मध्येमा कुनै एकजनाले नै द भोइस अफ सिजन 5 को ट्रफी जित्ने दावेदार हुन् भनेर दाबी गरिरहेका छन्। के सामाजिक सञ्जालमा दर्शकहरूले देखाएको माया, ममता र भ्युजको आधारले मात्रै द भोइस अफ नेपाल सिजन 5 को ट्रफी उचाल्न सम्भावना छ त? पक्कै पनि छैन। यी दुईजनामा टिम मिलनबाट विनोद राई र टिम राजेशबाट मकरबहादुर योन्जन रहेका छन्। त्यसै गरेर कोच प्रमोदबाट नोगेन लिम्बू र कोच उदयबाट कुमार प्रयासी राई टप 4 मा पुग्न सफल भएका छन्। आज म विशेष गरेर विनोद राई र मकरबहादुर योन्जनको कुरा गर्न गइरहेको छु। यी दुईजनाको भोटिङ कति छ र दर्शकहरूले कति माया गरिरहेको छ भन्ने कुराको आज चर्चा गर्न गइरहेको छु। यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला है त। दर्शकवृन्द, द भोइस अफ नेपाल सिजन 5 ले अहिलेसम्म लाइभ राउन्डबाट धेरै राम्रा राम्रा प्रतिस्पर्धीहरू गुमाइसकेका छन्। गीत गाउन अति नै माहिर र दर्शकहरूको धड्कनमा बस्न सफल गायिका रोजिना बस्नेत द भोइस अफ नेपाल सिजन 5 बाट बाहिरिसकेका छन्। द भोइस अफ नेपाल सिजन 5 को स्टेजमा धेरै दर्शकहरूको माया, साथ, सपोर्ट पाएका रोजिना बस्नेत, प्रशान्त शिवाकोटी यस्तै अरू धेरै प्रतिस्पर्धीहरू बाहिरिसकेका छन्। द भोइस अफ नेपाल सिजन 5 को एकमात्र फिमेल प्रतिस्पर्धी द भोइस अफ नेपाल सिजन 5 को फाइनलमा पुग्न सक्ने क्षमता र दावेदार मानिएका तेन्जिन डोल्मा गुरुङ र अर्का कोच राजेशबाट प्रतिस्पर्धीमा लडिरहेका अति नै सुन्दर र मिठो स्वरको धनी मन्निका लाइभ राउन्डबाट बाहिरिसकेका छन्। सबैजनाको आशा र भरोसा केन्द्रमा रहिरहेका तेन्जिन डोल्मा गुरुङ कोच प्रमोदको टिमबाट फाइनलमा पुग्ने सबैजनाले अपेक्षा गरेका थिए। तैपनि भोटको कारणले तेन्जिन डोल्मा गुरुङ बाहिरिसकेका छन्। द भोइस अफ नेपाल सिजन 5 को टप 4 मा पुग्ने फाइनलिस्टको रूपमा मैले प्रत्येक भिडियोमा बोल्दै आएका थिएँ। कोच राजेशबाट मकरबहादुर योन्जन, कोच मिलनबाट विनोद राई, कोच उदयबाट कुमार प्रयास राई र विवेक बस्नेतमा एकजना जो पुगे पनि कुनै पनि फरक पर्ने छैन भनेर मैले प्रत्येक भिडियोमा बारम्बार बोल्दै आएको छु भने कोच मिलनबाट विनोद राईको नाम बारम्बार मैले उच्चारण गरिरहेको यहाँहरूलाई अवगतै छ। विनोद राई, मकरबहादुर योन्जन र तेन्जिन डोल्मा गुरुङ यी तीनजना द भोइस अफ नेपाल सिजन 5 को फाइनलमा पुग्नुपर्छ भनेर म पहिलादेखि नै दाबीका साथ बोल्दै आएको थिएँ। त्यो तीनजना मध्येमा दुईजना फाइनलमा पुग्न सफल भएका छ भने तेन्जिन डोल्मा गुरुङ मात्रै फाइनलमा पुग्न असफल भएकोमा म एकदम दुखी छु र यहाँहरूलाई बारम्बार मैले भन्दै पनि आइरहेको छु, हाम्रोलाई होइन राम्रोलाई सपोर्ट गरौँ, भोट गरौँ भनेर बारम्बार भन्दा पनि राम्रोलाई भन्दा पनि हाम्रोलाई काखी चेपेको मैले अनुभूति गरेको छु। त्यो फाइनलमा पनि राम्रोलाई राम्रोले होइन नराम्रोले द भोइस अफ नेपाल सिजन 5 को फाइनल पनि राम्रो र दक्ष क्षमता भएको प्रतिस्पर्धीले भन्दा पनि धेरै कमजोर प्रतिस्पर्धीले द भोइस अफ नेपाल सिजन 5 को टाइटल उचाल्न सक्ने सम्भावना मैले बढी देखेको छु। सामाजिक सञ्जालको माया र कमेन्ट, त्यहाँ आएको प्रतिक्रियाले मात्र नपुग्ने रहेछ। यदि तपाईँसँग नोटको बोट छैन भने तपाईँले जतिसुकै राम्रो गाए पनि, दर्शकहरूको साथ, सपोर्ट र माया पाए पनि यदि तपाईँले पर्याप्त रूपमा भोट पाउन सकेन भने राम्रोलाई होइन हाम्रोलाई रोज्ने समाजमा चन्द्रेको बाउ इन्द्रे आए पनि कसैको केही लाग्नेवाला छैन। द भोइस अफ नेपाल सिजन 5 को धेरैभन्दा धेरै दावेदारको रूपमा हेरिएको विनोद राई र मकरबहादुर योन्जनलाई दर्शक र सामाजिक सञ्जालमा चर्चा परिचर्चामा रहेको प्रतिस्पर्धीको रूपमा हेरिएको छ। द भोइस अफ नेपाल सिजन 5 को टप 4 मा पुगेका विनोद राई र मकरबहादुर योन्जन मध्ये तपाईँहरूलाई को चाहिँ उत्कृष्ट लाग्छ? कसले यो द भोइस अफ नेपाल सिजन 5 विजेता होस् भन्ने जस्तो लाग्छ भने आफूलाई मन परेको प्रतिस्पर्धीलाई भोट गर्न भने नभुल्नुहोला। द भोइस अफ नेपाल सिजन 5 को फाइनलमा टिम प्रमोदबाट योगेन लिम्बू, कोच प्रमोदबाट नोगेन लिम्बू, कोच राजेशबाट मकरबहादुर योन्जन, कोच मिलनबाट विनोद राई र कोच उदयबाट कुमार प्रयास राई पुगिसकेका छन्। यहाँहरू चारैजना टप 4 प्रतिस्पर्धीहरूलाई हृदयदेखि धन्यवाद। द भोइस अफ नेपालमा धेरै पटक विनर भइसकेका टिम कोच प्रमोद खरेल र विनिङ कोचको ट्याग पाइसकेका टिम प्रमोद द भोइस अफ सिजन 5 सम्म आइपुग्दा योपालिको प्रतिस्पर्धी धेरैभन्दा धेरै कमजोर रहेको दर्शकहरूले बुझेका छन्। अहिले द भोइस अफ नेपाल सिजन 5 भन्ने बित्तिकै सर्वत्र जताततै विनोद राईको नाम सुन्न र देख्न पाइन्छन्। अब विनोद राईसँग कसले टक्कर गरिरहेको छ भन्दाखेरि टिम राजेशबाट मकरबहादुर योन्जनले टिम मिलनबाट आएका विनोद राईलाई टक्कर दिने कन्फर्म देखिएको छ। मकरबहादुर योन्जनलाई पनि सामाजिक सञ्जालमा र दर्शकहरूले उत्तिकै माया, ममता र जिताउनु पर्छ भन्ने कमेन्टहरू हामी सामाजिक सञ्जालमा सर्वत्र देख्न सक्छौँ। यति धेरै साथ, सपोर्ट र मायाको कारणले नै मकरबहादुर योन्जन र विनोद राई अनि नोगेन लिम्बू र कुमार प्रयास राई टप 4मा पुग्न सफल भएका हुन्। गायकीको क्षमता र सङ्घर्ष गराइको हिसाबले हेर्ने हो भने द भोइस अफ नेपाल सिजन 5को दावेदारको रूपमा मात्र दुईजना प्रतिस्पर्धी विनोद राई र मकरबहादुर योन्जनलाई दर्शकहरूले हेर्न चाहिरहेका छन्। नोगेन लिम्बू र कुमार प्रयास भन्दा विनोद राई र मकरबहादुर योन्जन दुईजनाले सबैभन्दा धेरैभन्दा धेरै दर्शकको साथ, सपोर्ट र माया पाएको सामाजिक सञ्जालमा देख्न सक्छौँ। तर सामाजिक सञ्जालमा देखिएको साथ, सपोर्ट र मायाले फाइनल जित्न नसक्ने सम्भावना धेरैभन्दा धेरै आकल गर्न सकिन्छ, अड्कल गर्न सकिन्छ। उनीहरूभन्दा कमजोर प्रतिस्पर्धीको रूपमा रहेका नोगेन लिम्बू र कुमार प्रयासहरूको भोट धेरै आएमा विनोद राई र मकरबहादुर योन्जन पछि पर्नेछ र त्यसपछि अर्को सम्भावना बोकेको भनेको नोगेन लिम्बूले द भोइस अफ नेपाल सिजन 5को ट्रफी उचाल्नेवाला पक्का देखिएको छ। जुन प्रतिस्पर्धी आर्थिक रूपले सम्पन्न छ, बलियो छ, विनोद राई र मकरबहादुर योन्जनले जस्तो धमाकेदार प्रस्तुति र मिठो स्वरमा गीत गाउन प्रस्तुत गर्न नसके पनि दर्शकहरूले नरुचाउँदा नरुचाउँदै आर्थिक पाटोबाट धेरै सम्पन्न भएको र धेरै खर्चालो, धेरैभन्दा धेरै खर्च गर्नु सक्ने र कमजोर प्रतिस्पर्धीले द भोइस अफ नेपाल सिजन 5को विनर बन्ने पक्का देखिएको छ। कोच प्रमोदबाट फाइनलको दावेदारको रूपमा हेरेको तेन्जिङ गुरुङ, तेन्जिङ डोल्मा गुरुङ धेरै राम्रो, नोगेन भन्दा धेरै माथिको गायकी भएको प्रतिस्पर्धी हो तेन्जिङ डोल्मा गुरुङ। तर भोटिङको कारणले, आर्थिक अवस्था कमजोर भएको कारणले नै तेन्जिङ डोल्मा गुरुङले द भोइस अफ नेपाल सिजन 5को स्टेज छोड्नु पर्यो। बाहिर विदेशबाट धेरैभन्दा धेरै आर्थिक सहयोग आएको र भोटिङमा तेन्जिङ डोल्मा गुरुङभन्दा धेरै माथि आएको कारणले फाइनलमा पुग्न सफल भएको छ नोगेन लिम्बू। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा नोगेनलाई जतिको सहयोग बाहिर बाहिर देशहरूबाट मैले आएको अरू प्रतिस्पर्धीहरूलाई देखेको छुइनँ। नोगेनलाई धेरैभन्दा धेरै बाहिरबाट, बाहिर देशहरूबाट, हङकङ भयो, अरू त्यस्तै कुनै अरू अरू धेरै धेरै देशहरूबाट धेरै सहयोग आइरहेछ। विश्व लिम्बूको प्रोग्राममा नोगेन लिम्बूलाई आएको 1 लाख सहयोग पनि बुझाउँदै गरेको मैले देखेको थिएँ। के साँच्चीकै नोगेन लिम्बू भन्दा विनोद राई र मकरबहादुर योन्जन कमजोर छन् त? म दाबीको साथ भन्दछु, नोगेन लिम्बू भन्दा चाहिँ प्रतिस्पर्धीका मध्येमा सबैभन्दा उत्कृष्ट र क्षमतावान विनोद राई र मकरबहादुर योन्जन हो। हाम्रोलाई होइन, राम्रोलाई काखा चेप्ने गरौँ। अब के बोल्नु मैले, धेरै धेरै अगाडिदेखि हाम्रोलाई होइन राम्रोलाई सपोर्ट गर्नुपर्छ भन्दै म बोल्दै कराउँदै आइरहेको थिएँ, तर त्यस्तो हुन सकेको छैन। हस् त, म धेरै बोलिनँ यसबारेमा। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, यहाँहरूको दिन शुभ रहोस्।